सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। मैले चाहिँ मेरै आँखाले देखेको एउटा सत्य घटना लिएर आएको छु है। हाम्रो गाउँदेखि तल एकजना बहिनीले चारवटा छोरी छोरी जन्माइन्, जसमध्ये लास्टकी छोरी जन्मेको आज 14 दिन भयो के है। अनि उसको बुढाले आफ्नी बुढीलाई तैँले छोरी छोरी जन्माइस् भनेर आज पनि घर निस्केर जा, भोलि पनि घर निस्केर जा, पर्सि पनि घर निस्केर जा भन्ने, त्यो सुत्केरी बुढीलाई ध्वास देखाउने, गाली गर्ने, बाहिर जाने, रक्सी खाने अनि झल्लिँदै घरमा आउने, बुढीलाई पिट्ने गर्दो रहेछ। हेर्नुहोस्, हिजो राति 3 बजे पनि त्यस्तै गरेर बाहिर गएछ, रक्सी खाएर झल्लिएर आएर घर आएर बुढीलाई पिटेछ है। बुढीलाई पिटेर तँ घरबाट निस्केर जा, म चाहिँ अर्की बुढी ल्याउँछु, मैले छोरो पाउँछु है, छोरी भनेको अर्का घर जाने जातो, तँ निस्किहाल भनेर हिजो राति पनि पिटेछ। अनि त्यो घरमा चाहिँ रुवाबास चल्यो है। अनि त्यसपछि उसको घर परिवारले मलाई राति 3 बजेको थियो फोन गरेर बोलाउनु भयो। अनि म उसको घरमा गएँ के है। मैले के भन्छु भने कसैले पनि अर्काको छोरीलाई है उठाएर ल्याएर प्रयोग गरेर छोराछोरी जन्माएर है अनि घरबाट निस्केर जा, कहाँ जाने उनी, कसकोमा जाने हेर्नु त। अनि आखिर छोराछोरीमा भिन्नता के, छोरी के छोरा के, सन्तान एउटै होइन, काठे रगत एउटै आउन्न। आखिर कसैको पनि आमाले छोरा जन्माउँदा पनि 10 महिना पेटमा कोखमा राखेर जन्माउनु भएको, छोरी जन्माउँदा पनि 10 महिना राखेर जन्माउनु भएको हो, हो कि होइन? आखिर यो संसार छोरीको सृष्टिले मात्र पनि रहेको छैन, छोरा मान्छेको सृष्टिले मात्र पनि रहेको छैन। छोराछोरी भनेको आफ्ना गहना हुन्, आफ्नो भाग्य कर्मले छोरा जन्मे पनि छोरी जन्मे पनि त्यसैमा खुसी हुनुपर्छ, हो कि होइन? के छोरीहरूले चाहिँ आफ्नो बाआमालाई हेर्दैनन्? हुने खाने राम्रो भयो हेर्न सक्दैनन्, गाउँ समाज हेर्दैनन्, देश हेर्दैनन्? के छोरा मान्छेले मात्र हेर्छ? त्यही भएर यस्ता यस्ता मान्छे अझै पनि अबुझ छन् के। तपाईँहरू कति दिदी बहिनी दाई भाइले यस्ता चाहिँ टिकटक चलाउनुहुन्छ, तर तपाईँहरूले यस्तो देखेका घटना है तपाईँहरूले एउटा भिडियो पनि बनाएर राख्नु भएको हुन्न के। कमसेकम यसरी भिडियो बनाइदिए त अरू अबुझ मान्छेलाई पनि त ज्ञान घुस्थ्यो नि। आज हेर्नु त त्यो बहिनीलाई बिचरा आपत भनेपछि मान्छे यस्ता अबुझ छन्। म चाहिँ बागलुङको काइँलो दाई है। तपाईँहरूले यो कुरालाई के भन्न चाहनुहुन्छ आफ्नो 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 कमेन्ट गर्नुहोला होइन। र मैले अर्को कुरा के भन्छु भने जसले पनि अब छोराछोरी महिलाले भनेको छोराछोरी जन्माउने मात्र हो, XY hormone भनेको छोरा मान्छेमा हुन्छ। हेर्नुहोस्, छोरा जन्मिने कि छोरी जन्मिने भनेको हर्मोन छोरा मान्छेमा हुन्छ, महिलाले त केवल जन्माउने मात्र हो। एउटा सन्तान जन्माएकी आमालाई पनि यो चाहिँ है जीवनमा सुख छैन भने कहिले सुख हुन्छ? त्यही भएर यो भिडियो सबैले कपी लिङ्क गर्नुहोला, रिपोस्ट गर्नुहोला, सबै माझ पुर्याउनु होला, सबैमा ज्ञान घुसोस्। मैले केही भ्युज बढाउनको लागि मैले यो बनाएको होइन, यो सत्य कुरा हो। मलाई मन दुखो कि मान्छेले छोराछोरीमा आफ्ना छोराछोरी आफूले जन्माएको आफ्नो खुनलाई पनि फरक देख्छन् भने अनि कहाँ त संसार चाहिँ राम्रो बनाउन सक्छन् त नि, हो कि होइन? ल नमस्ते।